साथीहरू नमस्कार। अहिले म घुर्मीको बाटो हुँदै कटारी जाँदैछु र यो दुतेनी कटेर कुनै बिच बाटोमा हो है, बिच बाटोमा छु अहिले। यो छ अवस्था। घुर्मीदेखि कटारीको जम्मा दूरी भनेको डिस्टेन्स चाहिँ 44 किलोमिटर हो।
करिब 5-6 महिना अगाडि ओखलढुङ्गा हुँदै कटारीको बाटो हुँदै पूर्वी तराईमा जाँदाखेरिको मेरो यो तितो अनुभव रहेसँगै जब जेनजी सरकार बन्यो र माननीय कुलमान घिसिङ चाहिँ पूर्वाधार मन्त्री हुनुभयो, त्यो लगत्तै मैले 2082 6 महिना 5 गते उहाँलाई चाहिँ नि यो निवेदन पत्र पठाएको थिएँ भने त्यसपछि मैले लगत्तै चाहिँ हाम्रो कटारी घुर्मी अनि मिर्चया रोड खण्ड हेर्ने चाहिँ आयोजना प्रमुख र त्यहाँको चाहिँ नि सूचना अधिकारी एकजना महतो सरलाई चाहिँ कल गरेको थिएँ र के छ त हाम्रो अवस्था, के हो, बजेट छ कि छैन, त्यसपछि अनि अहिले टेन्डर लागेको हो कि होइन कि भन्ने विषयमा मैले सूचना माग्दाखेरि चाहिँ उहाँले बजेट चाहिँ 1 अर्ब 3 करोड रुपियाँ सुनिश्चित भइसकेको छ, तर बजेट परिसकेको, तर बहुवर्षीय आयोजनाको स्रोत सम्बन्धी मापदण्ड चाहिँ नभएको कारणले अहिले कुनै पनि के हो त भन्दाखेरि कुनै पनि अगाडि कार्यक्रमहरू चाहिँ बढाउन नसकिने जानकारी दिएसँगै अब अहिले भर्खरै चाहिँ के हो त भन्दाखेरि अस्तिको मन्त्री परिषदबाट बहुवर्षीय आयोजनाको स्रोत सहमति सम्बन्धी मापदण्ड आएपछि आज भर्खरै मैले मन्त्री, हाम्रो माननीय मन्त्री कुलमान घिसिङलाई कल गरेर यस विषयमा तपाईँले एकचोटि अनुगमन गरिदिनु होला भनेर पनि फोन गरेको छु। अब चाँडै नै यो बाटो बन्छ होला। बिहानै पनि मैले भर्खरै त्यहीँ आयोजना हेर्ने महतो सरलाई फोन गरेको थिएँ। उहाँले पनि अहिले के हो त भन्दाखेरि मापदण्ड बनिसकेको छ। मापदण्ड बनिसकेपछि अब हामी फाइलहरू चाहिँ मिलाएर पठाउँछौँ र त्यसपछि चाहिँ अब ठेक्काको लागि 2-3 सालको ठेक्काको लागि चाहिँ काम अगाडि बढ्छ भनेर चाहिँ जानकारी पाएको छु। आशा गरौँ अब चाँडोभन्दा चाँडो चाहिँ यो 44 किलोमिटर जुन ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङको लागि लाइफलाइन बाटो छ, कटारीदेखि घुर्मीको बाटो 44 किलोमिटर मात्रै छ, त्यो बाटो चाहिँ चाँडोभन्दा चाँडो ठेक्कापट्टामा लागोस् र बनोस् भन्ने चाहिँ चाहना छ।